मर्निङ सुँगुर घरबाट आज शुभ बिहानी। फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि यसो भिडियो बनाउनु पर्ने हाम्रो डेली रुटिन हुन्छ, एउटा भिडियो कति बनाउनु। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छौँ। गर्मी छ, घाम लागेको छ। आजको यो दिन चाहिँ, आजको दिन कसरी बित्छ, भिडियो बनाउँदैछु साथीहरू। हेर्नुहोस् है त, यो घाम यस्तो कडा छ, मकैहरू सुकिसक्यो। यो दिक्कोहरूको चाहिँ राम्रै छ, हाम्रो त सुकिसक्यो। औ एनिमेस, के खाएको?
फुटी।
फुटी। गुड मर्निङ भन।
Good morning.
पोखिन्छ है।
खोइ त मेरो खानु बस्ने ठाउँ छैन।
यो कसको हो?
के खाएको सेलीमा?
म चियाको दुध खाएको। मामा कति बज्यो त? खाने।
सेलीमा के हो?
मजाले धुने हो नि, मजाले धुने काट्नुपर्छ। अझै यसरी गर्नु पाउँदैन नि, सरी हुन्छ होला। तपाईँले ठुल्ठुलो पार्नु भएछ। अब सानो गरेर पालेर काट्नु। तपाईँले।
च्याट्ट लाएर, च्याट्ट लाएर, च्याट्ट लाएर यहाँ आगो फुक्नु पर्ने हुन्छ। साथीहरू, तपाईँहरूले यसको तरकारी कतिको मनपर्छ है, कमेन्ट गर्नु होला। सेलीमा, लाइटर खोइ? यहाँ आइज, यहाँ आऊ छोरी। के गर्ने अरे? फाइनली आगो बलेको छ साथीहरू। अब यसलाई उदी बोरोले चाहिँ यसको तरकारी खाने भन्दै थियो है। यतिको पनि पाक्छ होला, नहुने रहेछ। उदी बोरोहरू चाहिँ क्याम्पिङ गएको छ, क्याम्पिङमा मोज गरिरहेको छ। यस्तो कटहरको तरकारी कसले खान्छ? फुल इन्जोय गरिरहेको छ। यहाँ मलाई त रिस उठेर मर्नै बेला रहेछ। गुराँसे जाने भनेर सल्लाह गरेको थिएँ। गुराँसे त अब यहीँ हो हाम्रो गुराँसे। यसले छोपिन्छ त। घपनी यसको छोप्ने चाहिँ हरायो। जतन धेरै छ क्या, सुमित्राको जतन धेरै छ।
के हो यो?
आयो है कट्टु बेगरको मान्छे खालि। कट्टु छैन, बिकिनी हो तल। तल देखाउनु मिल्दैन।
मेरो तातो के गर्नुभएको?
हजुर?
के गर्नुभएको?
खतरा। अटेन यतिको पनि हुन्छ होला। भएन भने अहिले ढुङ्गा ल्याइदिन्छु। अब म चाहिँ लुगा धुनु पऱ्यो। ए, नयाँ क्यालेन्डर हाम्रो अनमोल रत्न बाल। उडिँदैछ। ऊ पर ताल पाक्दैछ। आमामा, खतरा दिन्छ त, बाफ्रे। बहिनीको लुगा लगाएर हेर भाइ। आइसक्रिम।
म अर्को बोतल ल्याउँछु त्यहाँ।
निलमको आइसक्रिम, निलमको आइसक्रिम लाएर हामी जाँदैछौँ रमाको दिदीको घर।
पछि पछि बेसी हुँदै हुँदै गएपछि
हामी कतिवटा कुचो ल्याउने हिँडेको है?
खै कति बोक्नु सक्छ त्यति। अब तिमी किन्ने मलाई पो सोध्छ।
तिमी चाहिँ फ्रीमा ल्याउने हो? रमा चाहिँ फ्रीमा ल्याउँछ अरे, मलाई चाहिँ किन्नु लाउने अरे। ठिकै छ,
पैसा दिनुपर्छ नि, बिचराको पैसा हुँदैन।
त्यही त नि। हामी चाहिँ कुचो
म टर्कीको बच्चा साँच्ची ल्याइदिनु कि नल्याइदिनु पो?
नानालाई फोन गर्दैछ।
अँ
अब हामी 6 नम्बर जाँदैछौँ साथीहरू, छाता ओढेर।
ल्याइदिनु पर्छ।
यत्तिकै ब्युटिफुल देखिन्छ हामीलाई।
ओइ टर्कीको बच्चा लानु पर्ने है सुमित्रा।
हो र
कुच्चो छ होइन, कुच्चो ल्याउन आउने गरेको त अर्को एकजना बहिनी
सासू भन न, के को बहिनी?
दिदीकोलाई गइ पऱ्यो नि त तिमी मेरो साथी त।
दिदीको पनि म सासू नि हो।
कुच्चो चाहियो अरे कि, अनि कुच्चो तिमीहरूलाई दिदीकोमा छैन भन्दैन भन्दैछ, अनि आउँदैन।
हामी कुच्चो ल्याउनु हिँडेको, कुच्चो ल्याउनु, कुच्चो नभएर यत्रो कुच्चो बराबर बिचरा सेलिमालाई 10 घन्टा लाग्छ, हामीलाई पनि त्यस्तै हो।
भएको
हो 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 हो। के भन्छ यो नुहाउनु मोबाइल राखेर भन्छ, म नुहाउँदिनँ, ट्र्याक्टरै हेर्छु भन्छ, भुजा दिन्छु त्यो पनि नखाने भन्छ। यो होइन टर्की, अनि सबै टर्की हो। टर्की चोर्नु आएँ म, टर्की चोरेर लानुपर्छ जस्तो छ रमाको साथीहरू। गर्मी त छैन हाम्रोतिर त। आमामा सामामा हामीलाई मात्रै दिएछ क्या यो भगवान्ले पनि निधार चाहिँ। टुरी खेल, यहाँ टुरी खेल्ने हो। गर्मी छैन है गर्मी।
ओप्पो क्या
ओप्पोको त क्यामेरा राम्रो थियो नि त, अब आइफोनको जस्तो निस्किन्छ, कालो कालो। घाम त लाग्दैन हौ हाम्रोतिर त, के हो यो हुस्सु लागेर हेर।
देखिँदैन आँखा पनि हुस्से लागेर। हाम्रै ठाउँमा चाहिँ उँधो उँधो जान्छ तर शनिबारे कटेर अलिक 9 नम्बरतिर।
टप्पुतिर अनि 8 नम्बर 9 नम्बर है हामीलाई हाम्रोतिर चाहिँ त्यो त खोलाको पानी चल्छ नि त, कुलोको पानी।
हाम्रोतिर त भाग्यमानी बुहारीहरू क्या, टोल टोलमा भाग्यमानी बुहारीहरू काम गर्नु पऱ्यो।
त्यही भएर यति ठुल्ठुलो निधार भएको है, भाग्यमानी हो हामी त।
बिहान भात पकाएर खायो, बेलुका भात पकाएर खायो,
हो तिमी झन् धेरै धेरै ठुलो, हामीभन्दा धेरै भाग्यमानी, हामीभन्दा धेरै अगाडि आयौँ नि त।
धेरै भाग्यमानी भन्नु हो नि।
भाग्यमानी छप्पर फाँडकै निधार त्यसै ठुलो भएको होइन नि त, अनि भाग्यमानीको निधारै ठुलो।
केही भाग्यमानी।
कस्तो शीतल नि है रमा, यहाँ त कति शीतल क्या
गरेर न घर कति आनन्द कति गर्छ।
हो।
वरिपरि फेरि आफ्नै जग्गा क्या, यस्तो वरिपरि नि बिचमा घर।
झोरघारीभित्र टमाटर मैले नदेखेको है कान्छी, तिम्रो आँखा कडा रहेछ हौ, चाराखे आँखा भएर होला।
के आँखा अरे?
चाराखे
साले चाराखे आँखा भने के हो थाहा छ?
होइन, म चाराखे हो नि त, चाराखी भएको दुइटा आँखा लाउँदिनँ त बिर्सिहाल्छु।
मकै चाहिँ कहाँ हो दिन्न जाने जाने जाने
मगौटिनी यहाँ छ एउटा, मगौटिनी यहाँ अल्छिनी।
सानो एउटा मगौटिनी अरे आफू चाहिँ
म त यस्तो काम गरेँ
झोला थापेर त अघि यस्तो गर्दै, झोला थापेको यस्तो गर्दै अघि
यो भनेको यही हो नि त नि। कता अब छाता बोकेर जानुपर्छ
कता बाटोमा त ऊ त्यो होइन, ऊ त्यो होला मकै उता उता घर जानु भरे
कि काली भयो नि त? युके गएर कोदोको पिठो जस्तै हुन्छ हौ, ए मकैको पिठो जस्तै।
हुँदैन रहेछ हौ त, आफ्नो दाग त जाँदैन रहेछ सुमित्रा।
होइन हुन्छ नि अलिक त। के साह्रो रुखपात हो आमामा। हेलो अब्बुई लागेर छानी छानी टप्पुतिर आमामा।
घाँस भक्कु रहेछ मकै बारीमा दिदी तिन त।
ल आमामा घाँस त भक्कु रहेछ नि त नि। ए
दिदी मकै छ भने घाँस पनि दुःख नहुने रहेछ नि।
मकै मकै यो लोकल मकै हो।
आधी हाइब्रिड आधी लोकल छ होइन। यो हलोले जोतेको नि त, छरेको नि त हामीले त। कति छिटो
धनियाँ पनि पाक्न आँटेछ।
गमलामा उठ्यो।
अर्काले गरेको यत्तिको यसो हेर्नुपर्ने हुन्छ है साथीहरू।
हो त,
यत्तिको यत्तिको
म पनि दिन्छु नि त, ल्याउँदिनँ मात्रै।
बारी यति यति ल्याउनु गएको तर यति बोनसमा आयो। यसरी बोकेर घरमा आन कुचो नभएर हो। आमामा सेलीमा
ल आपा
आमामा
उता चाहिँ छैन डाँडामा,
सौराली टोलको मान्छे यहाँ यतिको गोठालो चाहिँ गर्नुपर्ने हुन्छ।
काली खोलामा
काली खोलामा आएर
पापाको गोरु चाहिँ
खोइ दिएको गोरु ए ऊ तल रहेछ। कसको गोरु ल्याउनु भएको? सन्जु यो मान्छे चिन्नुहुन्छ कि चिन्नुहुन्न है भन्नु है।
कुच्चा ल्याउनु गएर आएको दिदीकोमा।
कुचो लिएर आएको दिएको? हजुर।
हजुर
आमामा बुढो मान्छेहरू यत्तिको चाहिँ हुन्छ हुनु पऱ्यो क्या होइन। तर पहिला हाम्रो आमाहरू ऊ काली खोलाको
हजुर, यति यति छ, खालि आश गर्नुहुन्छ दिदीको घर गयो भने। यति यति छ आज।
तर सार्किमपट्टिकोलाई पुगिहाल्छ नि। आमामा यतिले नै हात गलिसक्यो। यो मोबाइल त म त एकछिन पनि अटाउनु सक्दिनँ हौ।
त्यस्तै अरे क्या। म झन् यसो यसो गरेको गरेको त आउँदैन।
यसरी बोकेर हिँड्नुपर्ने खोलै खोला केटी भएका जस्तो कुद्नुपर्ने हुन्छ।
म त कहिलेको जुनीमा मधेसी नै थिएँ होला नि।
खतरा टाउकोमा अराउँदो रहेछ हौ।
त्यसरी म टाउकोमा बोक्यो भने यसरी हिँड्छु क्या।
पगालबाट बनाइदिएको जेठा जेठा भनेकै जेठा पनि हाम्रो देवर देमाहरू बाँच्नुहुन्थ्यो। अनि हाम्रो देमाले जेठा भन्थ्यो। अनि हेत्तेरी म जेठा होइन क्या, प्रतिमाको मम्मी म साइला हो क्या भन्थ्यो। बेटी
कति घट्नु भएछ नि अहिले।
अँ देमा पनि सजिलो भयो। पर पनि बाँदर लिएको कान्छीले बोकेको छाता चाहिँ
कसरी बोक्नु?
यत्तिको भारी चाहिँ बोक्नुपर्ने हुन्छ। यति
बोक्ने ढङ्ग।
ढङ्गसँग ढङ्ग मरु। ल्याउ अब त म बोक्छु। म चाहिँ अब साथीहरू सेलीमा 6 मिनट खेल्नु गएको। 6 मिनट होइन 2 घन्टा भइसक्यो, रात परिसक्यो, घर आउँदैन। अब सेलीमालाई खोज्नु जाँदैछु साथीहरू। मच्चै आमामा गर्मी गर्मी त के हो के हो। आमामा बिहान र बेलुका चाहिँ अलिक चित्त। आमामा हाम्रो गाउँमा चाहिँ पिच बनाउनु पर्ने क्रममा छ। के हो गिटी बलुवाहरू के के हो गिटी र माटो जस्तो के के हो। जेठ 10 गतेभित्रमा हाम्रो गाउँ पनि कालो पत्थर बाटो हो। हाम्रो गाउँ कहाँ सानोतिनो होला पिच रोडको कालो बाटोमा धुलो उडाउँदै केटाकेटीहरू यति तल तल खेल्न आउँछ। 6 मिनट खेलेको, 6 मिनट खेल्ने चाहिँ कति 2 घन्टा, 2 घन्टा होइन 1.5 घन्टा चाहिँ भयो। कति बज्यो? ऊ बाटोमा खेल्दैछ नकलिएर मान्छे र रोडै चिनिँदैन। 6 मिनट खेल्ने मान्छे यस्तै हो, 6 मिनट खेल्ने मान्छे यस्तै हो। कहाँ? कसले देखायो? कसले देखाउनु भयो? हिंसाको गाडी हिँडेको। फुपै छ, फुपै फुपै छ, मामु छ, भान्जे मासु भात पाएको।
मासु भात खान्न। उपद्रो भनेको यस्तोलाई भन्छ यी। के गरेको फेरि घुम्नु त?
एउटा प्यान्टी पनि लगाएको छैन।
है। यिन त काल राख। के भयो? म चाहिँ सेलीमा लगेर जाँदैछु। ओइ ओइ ओइ, न न, ओइ, अब तैँले यस्तो पिट्यो भने नि यो पुऱ्याएर आइज। यो छोड, अब अहिले यो उता लगेर अहिले पुऱ्याइदिनु। अहिले होइन, भोलि स्कुल आउँदाखेरि। लेख्ने सेलीमाले यो कसको लिएको भन् त?
हुन्छ।
त्यस्तो बानी चाहिँ नगर है, अर्काको टिपेर हिँड्छस् अनि पो पुरा हाँस्दै हिँड्दो रहेछ।
पेटको बच्चा, पेटको बच्चा। गाछ मान्छे हेर्नु, भोलि खिच्नै हिँड्नु। राति राति।
नाच नाच, ल ल ल ल, मोटी भएपछि के गर्नु? यति पनि निस्किन सक्दैनस्। ल, हातमा बोकेर ए, नकुद भन्छ, अहिले कुटिहाल्छ है। के हो, के हल्लिन्छ हल्लिन्छ, के हल्लिन्छ? त नुहाएको होइन अघि?
हजुर।
नुहाएको मान्छे यस्तो हुन्छ?
पापाहरू आउनुभयो।
ओइ, त्यो नफेल्न, यसले त कुटी खान्छस् क्या है।
केराको बोक्रा झौसिरे। चप्पल लगाउ न छेजाउँ।
एनिमेस रिसाएको अरे। त बस है, हामी जाऊँ आमा।